Sup guys, back to my new vlog, new day, new vlog. हेर्न स्वागत छ तपाईँहरूलाई। अनि देख्न सक्नुहुन्छ बिहान बिहानै भाइ यहाँ जोन यहाँ छ भन्दा पनि म चाहिँ जोनको घर आएको बिहान बिहानै। यसले मलाई उहाँ बजारबाटै देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ तयारी दमदार तयारी साथ जानु लागेको छ। मैले मेरो गाउँ जानु लागेको गाइज। यस्तो बेलामा बसिरहेको भाइ चाहिँ पेट्रोल, बाइकमा चाहिँ पेट्रोल सकिएको रहेछ।
मेरो यार
अहिले बिहान बिहानै कहीँ पाउन्न, त्यही भएर म यहाँ आएको डेलिभरी गर्नलाई।
होम डेलिभरी हो।
अब चाहिँ हामी पेट्रोल पम्प जान्छौँ यहाँबाट डाइरेक्ट, अनि फुल फुल गरेर लाग्नुपर्ने हुन्छ। बाइक चुक्कु पाइसक्यो। हामी चाहिँ लोडेड मोडिफाईमा जानु लाग्यौँ है दुईजना।
यत्तिकै जाने हो।
यत्तिकै जाने अब।
ट्याक्स हान्यो भने कतिको कति कतिको
के खै यो त कति 13-30 होला, कति हान्छ?
ट्याक्स हान्यो भने
मेरो त 14 मिठो हान्छ गाइज। त्यही हो। अब हामी चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ। बिहान बिहानै हो, हामी 4 बजे आयौँ।
कति 4 5 5 बज्नु।
4 बजी 4:30 5 बज्नु लागेको छ। उठ्न चाहिँ 3:30 बजी उठ्यो, अनि यसलाई उठाएको, कल गरेको,
म त भाइ उठिसकेको थिएँ, म त प्याक स्याक गर्न थालिसकेको थिएँ।
कल गरेर अनि फेरि आएको। अनि म यता देख्न सक्नुहुन्छ यतातिर हुस्सो, यता त वाइल हुस्सो हो भाइ यार, देख्दै नदेखेर।
मेरो घरतिर त्यस्तै हो कि
उता त गैँडाकोटभन्दा, गैँडा चोकभन्दा उतापट्टि केही छैन।
के भन्छ राति प्रायः जस्तो त्यो 12 घरेबाट उता चाहिँ लाग्दैन, यता चाहिँ लाग्छ कि उस्तो।
के वाइल हुस्सो हो। त्यो भएर अब अहिले पछि यसो गोप्रोमा ए माउन्टमा नि मोटो भ्लगमा पनि भेटिहाल्छु म। अलि बाटो देखिएपछि न त्यसो त्यही सो भाइ देख्न सक्नुहुन्छ अहिले हामी चाहिँ यहाँ आइसक्यौँ।
भयो होला यार आमा।
ए भाइ यता छ, ल अघि देख्दै आयो। बेल आइपुग्छ। अहिले चाहिँ हामी यता पेट्रोल सेट्रोल हालेर पनि यता गैँडाकोटतिर आइसक्यौँ गाइज। गैँडाकोटतिर आइसकेको छौँ, देख्न सक्नुहुन्छ गैँडाकोट यता देखिरहेको। अनि अहिले चाहिँ भेनालाई कुर्दै हो यसो यहाँबाट। अनि त्यसपछि हामी यता राइटपट्टि साइडतिर लाग्छौँ, यसो सिधाको सिधै। अब 6 बजे घर पुगिन्छ होला अहिले, तालको 6:30 बजीतिर। के भिडियो बनायो होला है बाटोको त, हेर्नुहोस् त।
6:30 बजीतिर पुगिन्छ
अब अहिले आएर हिँड्यो भने त पुगिन्छ।
हो।
त्यस्तो। अनि यता भाइ
हेरौँ बाटो कस्तो छ हेरौँ।
मिठो गरम बुलेट एनएसमा अब गाउँ गइन्छ, गाउँ गएर मिठो आज गइन्छ गाइज। भोलि चाहिँ बिहा दिदीको बिहाको भ्लग नि यसो आउँछ हल्का, अलि ढिलै आउँछ होला किनकि गाउँको नेट हुन्न, डाटाबाट हाल्ने हो। के हुन्छ अब, केटा एकै त चितवन आएपछि नि पोस्ट हुनसक्छ फेरि। हो के भरे होइन। त्यही हो। अब यहाँबाट हामी लाग्छौँ एकछिनमा, अनि त्यसपछि तपाईँहरूले गन्तव्यतिर देखाउँछ। यसरी मैले यसरी 0.5मा बनाउँछु, अनि त्यही भएर यसरी के अरे उमा चाहिँ आउन्न के, यति क्लियर आउँछ। फेरि यसरी बनायो भने अहिले चाहिँ क्लियर आउन्न, त्यही भएर मैले नबनाएको गाइज, अलिकति उज्यालो भएपछि बनाउँछु भनेर, त्यो किनकि तपाईँहरूलाई नि हेर्दा सजिलो होस् न भनेर हो। देख्न सक्नुहुन्छ भाइ र म चाहिँ यहाँ आइसकेको छौँ। बाटो त गाइज यसरी माथिबाट झरेको यसरी। ल भाइ बाटो त कस्तो होला भनिदिए त, लभली छ है।
चाहिँ पिचै छ, पिच चाहिँ पिचै छ, तर घुमाउरो चाहिँ खतरा छ।
देख्न सक्नुहुन्छ है बाइक चाहिँ यहाँ गनाइसकेको छ। त्यस्तो हो यो बाइक यता फेरि लभली लगाएर। अब सो यहाँबाट अब एकैचोटि अब चाहिँ उज्यालो भइसकेको छ हल्का, अब म भ्लग हान्छु, त्यही हो, देख्न सक्नुहुन्छ। सो गाइज अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ यहाँबाट ब्याक टु मोटो भ्लग। अब भाइ हो के चेक गर यहाँ देख्न सक्नुहुन्छ। लाग्यो यो, यसले चाहिँ हल्का भ्यू छेक्छ जस्तो लागिरहेको मलाई, तर नवरिज म्यानेज गरेर जानुपर्ने हुन्छ। भेनाहरू चाहिँ अगाडि पुगिसक्नु भयो। हामी चाहिँ यहाँ यत्तिकै रोकेको थियौँ, एकैछिन रोकेको थियौँ भनौँ न। हामी चाहिँ बाटो त यस्तो मक्खन लभली लाग्यो यहाँसम्म चाहिँ आधी घन्टा चलायो, आधी घन्टा मक्खन लाग्यो। Let's see अगाडि कस्तो छ, सबै बाटो यस्तै हो भन्ने जस्तो लाग्थ्यो, के हुन्छ। अब भेनालाई भेट्टाउनु जानुपर्ने हुन्छ, अघि नै अगाडि लाग्नु भएको भाइ र म चाहिँ सर। त्यही हो, गाउँको 8-9 दिनको ट्रिप हो, 8-9 दिन बसिन्छ होला गाउँतिर। यसो कस्तो लभली देखिरहेको तर मोबाइलको क्यामेराले जस्टिफाई गर्न नसक्ला आँखाले देखेको जस्तो चाहिँ लभली आयो। हल्का नोइज आउन सक्छ, हल्का नोइज आउन सक्छ राइट, सरी फर्काएको है, त्यसको लागि चाहिँ म्यानेज हान्नु होला हल्का। खुङखार पारामा कुदाउने हो बाटो त, उकालो आयो उकालो के हो यस्तो मजा आयो चलाउनलाई चाहिँ, यस्तो मजा आयो। अहिलेसम्म त लभली भइरह। हल्का भोइस कस्तो सुनिन सक्छ किनकि मैले यहाँ मङ्की मास्क लगाइरहेको, त्यसको अलिक बोल्न मिल्दैन नि त। ए भाइ अगाडि मस्त राइड हानेर फुल मोडिफाईमै आएको हामी चाहिँ, उता मुगलिङको बाटो नगई यता अर्को बाटो आएको। गुम्रे डाँडा अरे घरहरू नि हेर्न सक्नुहुन्छ, पुरै गाउँको हो के। तपाईँले यता आउने बित्तिकै कस्तो प्योर गाउँको त्यो के अरे फिल पाउन सक्नुहुन्छ के। त्यो गोबरहरू गाउँतिर हुन्छ नि, जसलाई गाउँको भाइब्स कस्तो हुन्छ, यदि गाउँमा बस्ने मान्छेलाई थाहा हुन्छ नि त्यो गोबरहरू टक्क बास्ना आएको गनाउँदैन है गाउँको मान्छेलाई चाहिँ गोबर, फेरि सहरको मान्छेलाई मात्र गोबर गनाउने भने उनलाई त बास्ना आउँछ। टक्क गोबरहरूको बास्ना अनि त्यसपछि यो हराभरा वातावरण हेरेर कस्तो लभली छ कि फेरि मेरो शब्द वातावरण हेर्नु न, इन्भाइरोमेन्ट यसरी बत्तीले वातावरण यसरी हेर्दै मजाले आउन सकिन्छ। ओए के हो यो त, लभली छ त है। ऊ तल हेर्न, मेरो भाइले चिक्कु देख्न सक्नुहुन्छ।
बादल हेर्न भाइ, बादल हेर्न,
के भाइ मानुङकोट जाने है?
बादल हेर्न।
के मानुङकोट त जानुपर्छ यार, यही बादल त हो नि उड्ने। गाइस मेरो गाउँबाट त मानुङकोट नि नजिकै पर्छ।
कस्तो उए हेर्न त्यहाँ मिठो देखिएको यार,
हामी के टाइम मिलेर भ्यायो भने चाहिँ हामी के अरे मानुङकोट नै जान्छौँ। ओए
पानी जस्तो सलल्ल बगेर के।
ओए कस्तो लभली देखेको यार। जाऊँ जाऊँ चल्दै, भेना कहाँ पुगिसक्यो होला। गाइज मलाई चाहिँ यस्तो लभली लागिरहेको है बाटो चाहिँ, घुमाउनु पनि टर्निङ पोइन्ट नि वाइल्ड छ। के हो भन्दा किलोमिटर टर्निङ पोइन्ट नि त्यस्तो छ, उकालो पनि त्यस्तो भएको, उकालो अनि त्यसपछि ओह्रालो त्यस्तो मिठो। अर्को बाटो हेर्नु न, ल्यान्डस्लाइड भइरहेको कस्तो मिठो स्कुटर सिस्कुटर लेखा। के हो यो भोक्रा खोला अरे, नाम नै कस्तो कस्तो हो भोक्रा सोक्रा झोक्रा। एकजना हेल्मेट लाएर हेर्नु न। नाइस। उयो के हो यो त, उता हेरेको त बाटो त फक्ट है। मेरो पहिले निलो थियो, अहिले त कालो हालिदिइसकेको छु मैले।
टक्क मिठो पारामा टर्निङ त यु छ त, यो यु हो कि एस हो यस्तो के हो टर्निङ। सो त्यही हो गाइस, बाटो यस्तो हो, यस्तो हो पुरै। अहिलेसम्म यहाँसम्म आउँदासम्म बाटो मक्खन। आधी घन्टा 45 मिनटको राइड भयो यहाँसम्म। बाटो चाहिँ चुम्ने सरी हो। म देखाइहाल्छु तपाईँहरूलाई बाटो यहाँसम्म राम्रो छ, राम्रो छ के छ भनेर। अघि ए बादलहरू हेर्नु न, देख्नुभयो, यही हो मानुङकोटमा उडेर जाने। गेट अन गरौँ, कस्तो लभली लाग्यो यार। के हो यस्तो, कहाँ हो स्वर्ग जानलाई मर्नै पर्दैन भन्ने हो क्या हो। यदि तपाईँलाई रमाइलो फिल गर्न मन छ, तपाईँलाई झ्याउ लाहा, तपाईँलाई बोरिङ लाहा, वाक्क लागिसक्यो जिन्दगी देखेर होइन भने यसरी घुम्न सक्नुहुन्छ गाइस। बाइक छ, साधन छ, नो यदि साधन छैन, बाइक छैन भने पनि तपाईँहरू ट्राभल बसमा बसहरूमा ट्राभल गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। कस्तो उड्यो कि गाइस रियलमा, आँखाले चाहिँ कस्तो के अरे हेर्नु न, आँखाले हेर्दा त ए वाल भएको जस्तो उडेको उडेको, क्यामेरामा त्यस्तो नदेख्ला। के हो यस्तो? अघि जाडो त वाल हाने तर गाइस उस्तो हेर्नु, उस्तो जाडो त मिठो हाने है। मतलब जाडो महिना नि हो, अभियसली जाडो हुन्छ तर अब यो त हावा नि त्यस्तो। ओ शीत पऱ्यो, यो त शीत हो यार। आछु कति जाडो भएको। ए तर फेरि मेरो चस्मामा फेरि त्यो शीत हुस्सो आउनै हुन्न क्या, देख्दै देख्दैन। चस्मा लाउने पीडा गाइस, चस्मा लाउने जो जसले पनि ग्लासेसहरू चस्माहरू लाउनुहुन्छ, यो पीडा चाहिँ सबलाई थाहा हुन्छ। स्पेसली अझै बाइक राइड गर्नुहुन्छ भने त झन्। यहाँबाट चाहिँ बाटो यस्तो रहेछ। सरी गाइस, मेरो चस्मा मात्र हुस्सो लाग्यो भनेको त यहाँ नि ला रहेछ। यसो हल्का पुछौँ है, अलिक क्लियर देख्दैन क्या फेरि यार, तनाव छ यो भ्लग गर्ने बेलामा। भ्लग गर्नेलाई र यो चस्मा लाउनेलाई जस्तो पानी पर्दा र यो हुस्सो आउँदा गाह्रो केही छैन गाइज यार। अब धुलो सहन सकिन्छ। गाइज बाटो चाहिँ अब फकफक आउनु थाल्यो, त्यही माथि यो हुस्सो लगाएर फकअप ट्याक लास्ट गाह्रो बनाइदिने यार। बाइक नि वाइल तात्तिन थालिसक्यो, किनभने उकालो ओह्रालो छ नि त, त्यो ओह्रालोमा झन् वाइल हामी ब्रेक हान्दै आए, स्पिड नि त्यस्तै चलाएर आए मिठै पारामा। क्यामेरा चाहिँ कस्तो I don't know, किनभने पहिला आफू यसो सेभ हुन्न, त्यही माथि चस्मामा त्यो हुस्सो लगाएर गाइस केही नदेख्ने एक माथि त, अनि त्यही माथि ए हेर्नु न मानुङकोट त्यस्तै जान्छन् भने अहिले बेस्ट ठिक्क हुन्छ। अब स्टार्टिङ भइसक्यो मानुङकोट जानलाई नि, किनभने यहाँबाट माथि बादल उड्दै गएको भनेपछि त अनि हामी चाहिँ त मुगलिनको बाटो नगएर यता गैँडाकोटको बाटो आएको हो, किनभने यताबाट सजिलो हुन्छ, नो चेक्स भन्नुभयो, अनि त्यही भएर अनि यताबाट चाँडो नि पुगिन्छ अरे, 2.5 घन्टा 3 घन्टा म्याक्सिमम्। उताबाट गएको भए त धेरै लाग्थ्यो, दमौली पुग्ने कति टाइम लाग्थ्यो, अनि त्यसो दमौलीबाट अनि ट्याक्क अनि यता मानुङकोटको बाटो हुँदै छिरिन्थ्यो। बाटो चाहिँ यस्तै हो गाइज, अर्को उता गएपछि भेटौँला। सो अहिले चाहिँ हामी यहाँ आइसक्यौँ, पानी क्रस गर्दै माथि चाहिँ पुल बनाउँदै रहेछ। हैट, यो यस्तो यस्तो सुमो हो क्या यो गाडी त, यस्तो यस्तो चल्छ यता गाउँतिर त, यस्तो। अनि बोलेरो हैट, ए यताबाट पुल बनाउँदै रहेछ क्या, के उकालो हो यो यार। ओह्रालोमा ठाडै ओह्रालो, उकालोमा ठाडै उकालो हो के। मलाई चाहिँ यो उकालोमा अफरोड भयो भने लास्ट अलि डरै लाग्छ भनौँ न। तपाईँलाई पनि थाहा त मैले भ्लगमा धेरै उकालोमा लडेर आउँछु भनेर। ओए हेर्नु न गाइज, कस्तो लभली देख्यो नि त। थैट, उठेरै देखाऊँ यार यो त। आम्मा लभली। ओए यहाँ त ल्यान्डस्लाइड हुँदो रहेछ भाइ, भाग भाग, ढुङ्गा खस्दो रहेछ। कहाँ च्याट्ट ढुङ्गा खस्यो अनि दिल की होती है। ओए ओए हेर्नु न भित्ताहरू, भित्ता देख्दै मलाई त आनन्द आइसक्यो। गाइज कायम हामी यार केही देखिँदै देखिन्न त। म त वाल जस्तो हिँड्नु पर्ने हुन्छ त्यस्तो भयो भने त। अब के हो के हो यस्तो भाइ, कहाँ हो हामी? ए केही देखेकै छैन यार गाइज, क्यामेरामा देखेको छ छैन यार। र पड्काउँदै हिँड्यो उता फेरि मान्छे यहाँ देखेकै छैन, ऊ पड्काउँदै हिँड्छ साइको। हल्का गाउँतिर आइयो भनेर दिएको। ए आमा के हो यो तलतिर त झन् बाटो त यार। बरु भन्दा नि यो चस्माले मलाई गाह्रो बनायो कि यार। फक हाने, fuck fuck baby, I love the tight guys. एक माथि त्यस्तो लभली भ्यू हो, अनि के भयो भने ओ अब आउन लाग्यो यार गाउँ त धेरै होइन यार, आधी घन्टा के अरे। अनि त्यही माथि यस्तो हुस्सो लगाएर केही देखेकै होइन, अनि चस्मामा पुरै गाह्रो भइरहेको थियो। माथि बाटो कहिले पिच छ कहिले के अरे अफरोड छ क्या। अनि गाइज आज हम आ रहे हैं मौत जैसा बाटो पे, रोड पे हम आ चुका है इधर। देख सकते हो गाइज कैसा है ये, कहीं पर पिच और कहीं पर ऑफ रोड है। कच्चा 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 बाटो है, के कच्चा बाटो है, कच्चा रोड है, कच्चा। कैसे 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 लोग के अरे लोग रहते हैं इधर भनेर। ओए सर के यस्तो सर लाएर त्यो धान बारी हेर्दा त गाउँतिर त बल्ल काट्ने बेला हुन्छ कि गाइज। अनि तिहार सकेपछि चाहिँ फेरि झार्छन्। त्यो लभली देख्यो। अहिले चाहिँ ब्याग यसो खस्न लाएर फेरि झरेर अनि मिलाएको के। बल्ल त 6:30 भयो होला, 7-8 बजी त गाउँै पुग्ने भयो यार।
चाँडो न चाँडो। मुग्लिनको बाटो फेरि पहिरो गएको भने जस्तो सुनेको थिएँ, फेरि पहिरो गएको क्या मुग्लिनको बाटो। गाह्रो हो मुग्लिनको बाटो जान नि, त्यसमा चेकिङ त्यस्तै हुन्छ। मुग्लिनमा चेकिङ, खैरेनीमा चेकिङ, दगाउलेतिर लड्छ ठाउँमा त झ्याउ लाग्दो। देख्न सक्नुहुन्छ गाइस गाउँ त ओहो के पनि लभली देखिया हो भने के हो यस्तो। लभली के पनि धुलो उडाला। ओहो भेना त झन् यही नै एउटाले नि धुलो उडा काले। ए कुकुरहरू त ए ग्याङ ग्याङ के हो, हाम्रो चितवनमा हामी यसरी हिँड्ने जस्तो ग्याङ ग्याङ छ यता त के हो गाउँलेहरू क्या तिनीहरू। तर यता त घर त्यस्तो विधि देखेन यार मैले गाइज, एक एक ठाउँ कोही कोही ठाउँमा कोही कोही ठाउँमा मात्रै टाइपको के। मेरो गाउँमा पनि त्यही हो, जस्तै एउटा गाउँ छ फेरि फेरि छैन, फेरि अर्को ठाउँमा अर्को गाउँ छ, त्यस्तो छ मेरो गाउँ त। देख्नुहुन्छ तपाईँले कस्तो छ मेरो गाउँ भनेर म देखाउने छु तपाईँहरूलाई। खोला काले काले ल देखेको यार गाइज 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 हेर्नुहोस् गाइज, मेरो गाउँमा आउँदाखेरि गाइज यस्तो यस्तो भ्यू हेर्दै आउन सक्नुहुन्छ तपाईँहरू। रिसिङ गाउँपालिका, तनहुँ रिसिङ गाउँपालिका, वडा नम्बर 2 हो कि 3 हो कि 4 हो मलाई थाहा छैन। ओए के हो क्याफे स्याफे हो त, बन्द हो त्यही नि, बन्द रहेछ, नत्र बस्नुहुन्थ्यो यार। बुलिङ टार कस्तो लभली सुताएको मैले, आफ्नो तारिफ आफै हो अझै। ए कस्तो लभली सुताएको मैले। बेलौरी, ओए बेलौरी पो हो त यहाँ त, बेलौरी होइन है भेलौरी। उकालो हेर्न उकालो त एक कि दुई गियर हो क्या गाइज, त्योभन्दा बढी त ऊ एउटा भेनाको 220 छ, अनि हाम्रो जोन भाइको एनएस छ। पहिला मेरो पनि यस्तै 220 सेम यही कलरमा थियो 220, अनि पछि मैले बेचिदिएर अनि त्यसपछि खाली बसेँ, अनि अहिले यो किनेको। म गाउँ त मेरो पाहाड पहिला बाइकमा नि आऊ, तर आफूले चलाएर होइन, मामासँग चाहिँ गएको मेरो बाइकमा, किनकि मलाई त्यो बेलामा घरबाट एलाउड थिएन नि त गाई चाहिँ यसरी हिँड्ने। अब अहिले त ठुलो भइसक्यो, छोरा 12 पढ्ने भइसक्यो हो। अनि त्यही भएर अहिले चाहिँ आफै फर्स्ट टाइम हो यो चाहिँ मेरो फर्स्ट टाइम, त्यही पनि मोडिफाई फुल लोडेडमा ल्याएको। ए जोन त मजाले ए उसकै गाउँ जस्तो गरेर, ऊ त बाटै थाहा भएको जस्तो गरेर सुरु सुरुमै बत्ती सकेको थियो त। हेर्नु नि त्यहाँ, ए ऊ छँदै छैन, भेना हो, त्योभन्दा अगाडि भेनाभन्दा अगाडि पुगिसक्यो ऊ त। त्यो त ओ उहाँ कालेले मजाले ए कस्तो लभली हो भन्दै बताउँदै गरिरहेको जोनले। तर उहाँ लभली हो, यो बाटो त म पनि फर्स्ट टाइम हो क्या, त्यही भएर मलाई पनि थाहा थिएन यस्तो छ भनेर। यता त गाइज मोबाइल यसरी झुन्डाएर हिँड्यो भने नि साइको पाराले हेर्छन्, तर यार कस्तो अक्वर्ड फिल हुन्छ नि। यता नि हेर्नु गाइज यो बाटोबाट आउँदा त जस्तै मुस्ताङ गएको जस्तै हो फिल भयो, हेर्नु न बाटोहरू नि। मुस्ताङमा अलि अफरोड हुन्छ होला गाइज, यहाँ चाहिँ अफरोड सफरोड त्यस्तो छैन, तर हेर्नु बाटो चाहिँ भ्यू हेर्नु टाढा टाढा हेर्दा चाहिँ सेम भाइब्स दिन्छ। यस्तो लभली यार। ओ आज अन्त अगाडि अगाडि त होइन, धेरै टाढा नै होइन, यहीँ हो, तर 0.5मा गर्छु नि त मैले भ्लग, त्यही भएर अगाडि हो टाढा जस्तो देख्छ क्या। यहीँ भेना त कति टाढा देखिन्छ, यहीँ हुनुहुन्छ। मैले हल्का एक सट्ट बटाएर नि ठक्कै ठोक्किने ठाउँमा हुन्छ, देखिन चाहिँ तर टाढा देखिन्छ। होटेल कोरिडोर इन, यो बोर्ड अघिबाट देखिरहेको छु मैले, कहाँ रहेछ यो? राइट, कस्तो मजाको बाटो, गेर घटाउ अनि चलाऊ। योपालि चाहिँ गाइज तिहारमा नि त्यस्तो रमाइलो हुन्न जस्तो लाग्छ, किनभने मेरो फ्यामिलीबाट कोही नै आउनु भएको छैन, मामा माइजूहरू पनि आउनु भएको छैन, सब अलि योपालि। तर यार योपालि यार धेरैको घरमा सब बित्नु, कोही बित्नु भएको। मेरै घरतिरको लाइन हेऱ्यो भने पनि 3-4 ठाउँमा, एउटै लाइनको 3-4 ठाउँमा मान्छेहरू बितेर कति क्रियाहरू बसिरहनु भएको के। अनि त्यसपछि हेर्नु न, कोही बिरामी हुन्छन्, कोही के हुन्छन्, केही के भएन योपालि त। अनि कोहीको अब कोहीको फ्यामिलीहरू त अझै अझै जेनजीको त्यो उमा बित्नु भएको शोकमै हुनुहुन्छ होला। अनि योपालि त लास्ट दसैँ तिहारै आएको जस्तो फिल भएन, दसैँ त झन् आएकै फिल भएन, किनकि मलाई त झन् कहिले पनि हुन्न, मैले त्यस्तो दसैँमा मैले त्यस्तो सेलिब्रेट गर्दा पनि गर्दैन। एउटा भनेको तिहार हो, तिहारमा आइरहेको हुन्छु म त दिदीलाई भेट्नलाई भन्नाले मेरो फुपूको छोरी दिदी भनौँ न, उहाँलाई भेट्नलाई चाहिँ आइरहेको हुन्छु। अनि नत्र त्यस्तो खासै म नि उ चाहिँ गर्दैन, सेलिब्रेट चाहिँ गर्दैन मैले। ओए अनि यो हो नि त चाहिएको, त्यसै भन्छ नेपालले सुन फलाउँछ भनेर, सुन फल्ने देश हो भनेर। अनि मेरो साइलेन्सर चाहिँ गाइज बेस हो होइन, बेसमा तर भित्र रुई केही पनि छैन के, रुई छैन। अनि जाली हुन्छ नि, त्यो जाली धरेर हाफ भाँचेको हो के। पहिला झन् यत्रो ठुलो साउन्ड आउँथेन, अहिले जति साउन्ड आयो नि यत्रो आउँथेन, त्यो जाली नै हाफ छ क्या, त्यही भएर यस्तो भएको गाइज, नत्र हुन्थेन, यत्रो साउन्ड नै आउँथेन। पहिला त ठ्याक्क ठिक्क आउँथ्यो, अलिकति स्टकभन्दा अलिकति ठुलो आउँथ्यो, त्यति थियो। किनकि मेरो त अझै याल पाइप छ नि त, सिमेन्ट पाइप नि होइन, त्यही भएर। यता रहेछ पसल त, बुलिङ आयो, बुलिङ जस्तो यो ठाउँ चाहिँ। कुन ठाउँ रहेछ हेर्नु पऱ्यो। बोर्डमा नि कति यत्रो यत्रोमा हो। इबीसँग त डराउनु पर्छ, गौरसँग नडरायो नि। EV is dangerous. Bullying तार आएछ। कर्नरिङ हान्दै हान्दा। ओए यो यस्तो यता त फेरि गाउँतिर त गाई धेरै तपाईँहरूले 220 अनि यस्तो भिआर बाइक हुन्छ नि त्यस्तो देख्न सक्नुहुन्छ के, किन गाउँतिर चल्ने भनेको त्यस्तै हो कि, माइलेज अनुसार नि अनि पिकअप अनुसार हो भने त्यस्तो लभ नै हुन्छ कि। अरू बाइकभन्दा बजाजको चाहिँ बेस्ट हो यार, धेरै 220 हुन्छ यार। ओ यहाँ पो रहेछ होटल कोरिडोर के भन्ने के, त्यही भएर पो त्यत्रो बोर्ड लगाएको रहेछ। ल अब बाटो कस्तो हो, राइट, यस्तो बाटोबाट लाग्यो अब। Let's see, off road त हान्ने हो क्या चितवनमा त। चितवनको अफरोडले अब यसलाई धान्छ कि धान्दैन हेरौँ है त। उही डर लाग्दो हो त यो त, के हो चितवनको अफरोड। त्यही गाउँ आउन नसकेला कि भनेर चितवनको अफरोड हान्ने थियो। वेट, यो ब्याग फेरि यार खसेको खसै एकतिर मात्रै लेफ्टतिर तान्ने तान्ने। ए आमा चिप्लेको, यो त चिप्लेको टाइट वाल चिप्ले यार। ओहो पुल सुलको बाटो हो त यहाँ त। ए आमा राइट, पुलको बाटो त देवघाटको पुलको बाटोमा त चलाइएको थियो, यो त कति लामो हो त नि। औ उताबाट पनि बनाउनु लागेको रहेछ नयाँ, त्यही माथि आफूलाई डर लाग्छ यार यस्तो देखेर। राइट, हाइटबाट तल त मलाई त फक्टा भयो क्या गाइस सिचुएसन त, मुटु हातमा लिएर। उइ राइट, उइ राइट बाटो त यहाँ हुन त गाउँतिरको बाटो यत्तिको हुन्छ, ठिकै हो। उइ यो उकालोमा चाहिँ लास्ट हो क्या, गोटी ठुलो छ नि त, फेरि खस्यो यो ब्यागले तनाव। अहिले चाहिँ हामी यस्तो ठाउँमा आइसकेका छौँ गाइज, देख्न सक्नुहुन्छ। अब त पिच छैन अरे, यस्तै हो यो बाटो त कच्चै, अझ योभन्दा पनि खुङ्खार हुनसक्छ। के रातो माटो छ नि त यता त झन् रातो माटो त आम्मा वाइल हो क्या। आउने बेलामा पनि यही बाटो आइन्छ हामी, उताबाट जानुभन्दा त यही बाटो सजिलो हुन्छ नि त, यही बाटो सजिलो पर्छ हामीलाई। बाटो पो बिर्सिने हो कि भन्ने डर। गाउँतिर हुने भनेको कि त भर्खरको सानो सानो भाइ बहिनीहरू, फेरि यस्तो बाटो आयो के भनेको बुढाबुढी हजुरआमाहरू हजुरबाहरू मात्र हो क्या, अरू त सब लागिसकेको हुन्छ नि बाटो त के हो, राम्रै देखियो त। ब्रेक चाहिँ अब तातेर फक्टा हुन लागिसक्यो, बिना त नआउने स्लिप गर्नुहुन्छ त। भाइ देख्न सक्नुहुन्छ भाइ मेरो गाउँ आइसक्यो। भाइ कस्तो लाग्यो बाटो?
ए गाउँ लोडेड छ, बाटो नि लोडेड छ, ठाउँ नि लोडेड छ।
यहाँ भर्खर आएर बिसाइयो, हालत देख्न सक्नुहुन्छ।
फेरि यही हो मेरो गाउँ चाहिँ। अब उता हजुरआमा हुनुहुन्छ उतातिर, कतादेखि उतातिर। त्यसपछि औ साली के छ? सानो साली। यता त फेरि मामाको छोरी त सब साली हो मेरो त। ए यो घर चाहिँ हाम्रो, यो चाहिँ मेरो मम्मीको घर। मेरो घर चाहिँ ऊ अब त्यो